अमेरिकाले अवैध रूपमा बसोबास गर्दै आएका झण्डै 9000 नेपालीलाई घर फर्काउने भएको छ। अमेरिकाको होमल्यान्ड सेक्युरिटी विभागले झण्डै 9000 नेपाली आप्रवासीको अस्थायी आवास अनुमति रद्द गर्ने तयारी थालेको छ। ट्रम्प प्रशासनले अवैध रूपमा बसोबास गर्दै आएका र अस्थायी बसोबास स्वीकृति पाएका आप्रवासीलाई घर फर्काउने अभियान अन्तर्गत अस्थायी आवास स्वीकृति पाएका 9000 नेपाली आप्रवासीलाई सन् 2019 को जुनदेखि घर फर्काउने तयारी थालेको छ। होमल्यान्डको सेक्युरिटी विभागले नेपाली आप्रवासीलाई घर फर्काउने तयारीका लागि एक वर्षको समय दिने भएको अमेरिकी दैनिक पत्रिका द वासिङटन पोस्टले जनाएको छ। पछिल्लो केही महिना अघि होमल्यान्ड सेक्युरिटी विभागले साल्भाडोरका 2 लाख तथा हाइटीका 50,000 आप्रवासीको आवास अनुमति रद्द गरेको थियो। त्यस्तै टिपिएस अन्तर्गत अमेरिकामा रहेका निकारागुवा तथा सुडानका केही आप्रवासीको आवास अनुमति पनि रद्द गरेको थियो।